हजुरहरूले गर्नुभएको काम सबै राम्रो छ, अझै राम्रो गर्दै जानुहुन्छ भन्ने आशा छ।
यो चाहिँ नि हाम्रो वडाको वडा अध्यक्षज्यूले ध्यान नपुगेको हो कि?
हाम्रो वडा हाम्रो आवाज।
आज यस 4 नम्बर वडामा जुन रूपमा विकासले जुन गति लिएको छ, त्यो गति भनेको आज तपाईहरूले तिर्नुभएको करबाटै हामीले विकास निर्माण यहाँ गरेका छौँ।
जुन हाम्रो सामुदायिक स्कुलमा धेरै पानीको समस्याहरू भइरहेको भन्ने बच्चाहरूबाट आएको छ, त्यतातिर चाहिँ हाम्रो माग नपुगेको हो वा मागलाई सम्बोधन नभएको हो, त्यो कुरा चाहिँ के हो भनेर अलिकति बुझ्न मन लाग्यो।
आयोजना हस्तान्तरण गरेको कति भइसक्यो, त्यो बाटो बन्छ कि बन्दैन, बन्दैन भने बन्दैन भन्नु पर्यो, बन्छ भने यो समयसम्म बन्छ भन्नु पर्यो। र यहाँ कस कसको कमजोरी छ कि त छानबिन कमिटी बनाएर त्यसलाई छानबिन गरेर दोषीको कारबाही हुनु पर्यो।
किनभने मेरो व्यापार गर्नु छ भने मैले कसैको घर अगाडि ल्याएर पार्किङ गरिदिनु त्यो उचित हुन्छ कि हुँदैन?
गाउँ हाम्रो ठाउँ आफैले बनाउनुपर्छ, वडालाई मात्र होइन।
सबैजनालाई नमस्कार। राष्ट्रिय सञ्चार केन्द्र नेपालको आयोजना र सूर्यविनायक नगरपालिकाको समन्वयमा आयोजित यस सार्वजनिक सुनुवाई तथा प्रगति समीक्षा कार्यक्रममा पाल्नुभएका यस सूर्यविनायक नगरपालिका वडा नम्बर 4 का बासिन्दा आदरणीय अग्रज सबैमा राष्ट्रिय सञ्चार केन्द्रको तर्फबाट हार्दिक न्यानो नमस्कार तथा अभिवादन टक्राउँछु।
हाम्रो वडा हाम्रो आवाज। राष्ट्रिय सञ्चार केन्द्र वास्तवमा हामी राष्ट्रिय र स्थानीय स्तरमा विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकारहरूको एउटा सामूहिक फोरम हो। विशेष त हामी पत्रकारहरू अघि पछि खबरसँगै खबरदारी गर्छौँ र सरकारवाला निकाय, राज्यका अङ्ग र सम्बन्धित विषयगत कार्यालयका प्रमुखहरूसँग हाम्रा जिज्ञासा, जनताका अपेक्षाहरूलाई जोडेर हामी जिज्ञासालाई नागरिक समक्ष पुर्याउने अघिपछि हामी त्यो दायित्व वहन गरिरहेका हुन्छौँ। आज विशेष त यो सार्वजनिक सुनवाई भन्ने बित्तिकै यो सुनवाईमा आज हामी विशेष त वडावासीहरूको अपेक्षा, जिज्ञासा, सुझाव के हुन सक्छ? स्थानीय सरकार भन्ने बित्तिकै हामीले घर दैलोमा भेटिने सरकार हो। सिंहदरबारले कल्पना गर्छ, तर त्यसको कार्यान्वयन भनेको हामी राष्ट्रिय रूपमा नारा सुन्छौँ, समृद्ध नेपाल, सुखी नेपाली या समुन्नत नेपाल, सम्मानित नेपाली या नेपाली प्रथम नेपाल प्रथम। तर त्यसको कार्यान्वयनको प्रथम तह भनेको, प्रथम खुड्किलो भनेको यो वडै हो।
अब मैले विशेष गरी यो खासमा घटना दर्तासँग सम्बन्धित यहाँको केही कुराहरू हजुरहरू समक्ष राख्ने अनुमति चाहन्छु। म यहाँ सरुवा भएर आएको पनि लगभग आज ठ्याक्कै 10 महिना एक दिन भएछ। श्रावण 2082 श्रावण 1 गतिदेखि हिजोको दिनसम्म भनौँ न, आजको त मैले डाटा यहाँ राखेको छैन। यसमा यो भित्र हाम्रो घटना दर्ताको घटना दर्ता अन्तर्गत जन्म दर्ता चाहिँ यहाँ 76 जनाको भएको छ, नयाँ जन्म दर्ता चाहिँ, मृत्यु दर्ता 10 जनाको, अनि विवाह दर्ता 38 जनाको, बसाइसराई चाहिँ 16 परिवारको भएको छ यो अवधिमा। अनि त्यसै गरी राजस्वको सन्दर्भमा भन्दाखेरि हाम्रो कुल राजस्व चाहिँ यो हिजोको डेटसम्मको है 1,89,98,074 रुपियाँ 83 पैसा सङ्कलन भएको छ। यो विभिन्न शीर्षकमा छ। अब त्यो भित्र पनि हाम्रो प्रशासनिक शुल्क भयो, अनि बहाल कर अलि सबैभन्दा बढी चाहिँ बहाल कर नै यहाँ सङ्कलन भएको छ। अनि प्रशासनिक दण्ड जरिवाना पनि थर्ड पोजिसनमा छ भनौँ। अनि त्यस्तै गरी हाम्रो अब विकास निर्माणतर्फ चाहिँ टोटल कुल अघिल्लो आर्थिक वर्षमा टोटल हाम्रो योजना चाहिँ 106वटा रहेछ यो वडामा तर्जुमा भएको। सो मध्येमा सम्झौता हुन बाँकी चाहिँ अहिलेसम्म 8वटा मात्रै छ। अनि भुक्तानी भएको चाहिँ जस योजना सम्पन्न भएर भुक्तानी भएको चाहिँ 45वटा रहेछ। अनि भुक्तानीको क्रममा चाहिँ 15वटा जति छ। अनि अहिले चाहिँ अन्डर प्रोग्रेस चाहिँ 20वटा जति योजनाहरू रहेको छ। यो चाहिँ हाम्रो भौतिक तर्फको भयो र लक्षित कार्यक्रमहरू चाहिँ हाम्रो 2वटा सम्पन्न भइसक्यो र अरू बाँकी चाहिँ कार्यान्वयनकै चरणमा रहेको छ। अनि त्यसै गरी अब हाम्रो यहाँबाट हुने सेवा प्रवाहमा विशेष गरी प्रशासनिक कामभित्रको पनि अब यो घरबाट सिफारिसहरू लगभग हाम्रो यहाँबाट 800 प्लसको रहेको छ। यो चाहिँ जेनजी आन्दोलन पछाडिको रेकर्ड हो है, त्योभन्दा अगाडिको हाम्रो चाहिँ आगलागी भएको हुनाले हामीसँग डाटाहरू छैन।
अनि 4 किल्ला भन्नुपर्दा चाहिँ 400 प्लसै छ, 400 प्लस। अनि अन्य विभिन्न सिफारिसहरू रहेको छ। अनि यता निर्माण घरपट्टिको भवन निर्माण इजाजत लिने चाहिँ हाम्रो अहिलेसम्म लगभग 25 प्लस छ भने निर्माण सम्पन्न चाहिँ 43 जनाले लिनुभएको छ, 43 घरधुरीले। अभिलेखीकरणको लागि 5वटा, अनि नक्सा नामसारीको लागि 12वटा, अनि तला थपको लागि 2टा र आंशिक सम्पन्न 2जना गरी टोटल हालसम्म 130 जतिले चाहिँ यो नक्साको लिनुभएको छ हामीबाट यहाँ वडाबाट। अनि सम्झौता हुन बाँकी त यो अलि अगाडिको रहेछ। ए हस्, यति नै हो मेरो अब यहाँको प्रगति विवरण अहिलेसम्म हालसम्म कार्यान्वयनमा रहेको। हस्, धन्यवाद। यति नै भन्न चाहेँ। केही जिज्ञासा छ भने म पछि त्यसको रिप्लाई गर्नेछु।
निर्वाचनको समयमा जनतामाझ गएर गर्नुभएका प्रतिबद्धताहरू यो 4 वर्षको अवधिमा के कति पुरा भए, के भएनन् र आगामी 1 वर्षको बाँकी कार्यकालमा ती योजनाहरूलाई कसरी पुरा गर्नुहुनेछ भन्दै महत्त्वपूर्ण सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विगतमा जस्तै यस वर्ष पनि सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 ले जुन सार्वजनिक कार्यक्रम आज हामी गर्न गइरहेका छौँ, यो सार्वजनिक कार्यक्रम यस 4 वर्ष अवधिमा जुन हामी निर्वाचित भएर आएको लगभग 4 वर्ष चान्चुन भयो, 2 महिना बित्दैछ। यो अवधिमा यस सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 मा भएका विकास निर्माणका कामहरू र अब गर्नुपर्ने कामको विषयमा तपाईहरुलाई म जानकारी पनि गराउन गइरहेको छु। र आज यस 4 नम्बर वडामा जुन रूपमा विकासले जुन गति लिएको छ, त्यो गति भनेको आज तपाईहरुले तिर्नुभएको करबाटै हामीले विकास निर्माण यहाँ गरेका छौँ। यस यहाँ सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट र स्थानीय सरकारबाट, तिनटै सरकारबाट जुन रकमहरू प्राप्त भएको छ, ती रकमले हामीले यस वडामा विकास निर्माणका कामहरूलाई तीव्रता दिएका छौँ। यस विकास निर्माणको काममा कई ठाउँमा पिच बाटाहरू भएका छन्, ढलान भएका छन्, ब्लक बिछाएका छन्, साँगुरा बाटाहरू फराकिलो गरेका छन्। यी 4 नम्बर वडामा हाम्रो वडा अन्य तुलनामा अलि ठुलो पनि भएको हुनाले यस वडामा जुन कामहरू गर्नुपर्ने कामहरू धेरै छन् र तैपनि हामीले त्यसलाई मध्यनजर गरेर सूर्यविनायक नगरपालिकाले तपाईँको जुन अमूल्य मतले जुन एउटा 5 वर्ष हामीलाई जिम्मा दिएर पठाउनु भएको थियो, त्यो जिम्मा हामीले पूर्ण रूपमा पालना गरेर आजको मितिसम्म तपाईँहरूको सेवामा हामीहरू समर्पित भएको पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र अब पनि तपाईँहरूको जुन समय अवधि छ, हामीहरूको चाहिँ 10 महिना चान्चुन छ, त्यो पनि जुन एउटा जनताको चाहना अनुसार हामी काम गर्ने तपाईँहरूलाई प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँ 4 नम्बर वडामा विकास निर्माणको कुरा गर्नुपर्दा यहाँ हामीले जुन रूपमा हाम्रो वडाबाट जुन 1 करोड रुपियाँ जुन ठुलो योजनाको रूपमा हामीले छुट्याउने गरेका छौँ, वार्षिक रूपमा भन्नुपर्दा 2 करोड 60 लाख रुपियाँ हामीले सिलिङमा नगरपालिकाबाट प्राप्त गरिन्छ। त्यसमा 1 करोड रुपियाँ एउटा शीर्षकमा हामीले बजेट विनियोजन गर्नुपर्ने हुन्छ र त्यसमा 13 लाख रुपियाँ लक्षित वर्गमा विनियोजन गर्नुपर्ने हुन्छ र बाँकी रकम भनेको चाहिँ वडावासीहरूको चाहना अनुसार, आवश्यकता अनुसार साना साना जुन बजेटहरू 5 लाख, 2 लाख, 4 लाख, 10 लाख यी आवश्यकता अनुसार यहाँ गर्नुपर्ने कामको बारेमा हामीले विनियोजन गरेका छौँ। यसमा चाहिँ वडा कार्यालयबाट जुन 4 वर्ष जुन हामीले ठुलो रकम विनियोजन गरेका छौँ, तपाईँहरूलाई अवगतै छ। वडावासीलाई सुरुमा हामीले 1 करोड रुपियाँ गार्डन उदय गार्डनबाट जुन विष्टटोल जाने सडक हामीले कालोपत्रे गरेर 1 करोड रुपियाँ विनियोजन गरेर उक्त सडक कालोपत्रे गरेको तपाईँहरूलाई अवगत छ। त्यसपछि हामीले अर्को साल जुन डन्डेपाटीबाट ड्राइभिङ सेन्टर निक्लेर आउने बाटो र हामीहरूको साबिक ददीकोटको 4 नम्बर वडामा 1 करोड रुपियाँ दुई ठाउँमा कालेपत्रको लागि हामीले यो उसमा डन्डेपाटीबाट गाम्चा निक्लिने सडक चाहिँ कालोपत्रेको लागि रकम विनियोजन भएको छ, त्यहाँ कालोपत्र पनि भइसकेको छ। र गोकुलघाटबाट जुन तामाङ गाउँ जाने सडक त्यहाँ चाहिँ स्तर उन्नति गरेर त्यहाँ एउटा हामीले चाहिँ पिचको लागि जुन तयारी अवस्थामा राखेर जुन वाल लगाउने कामहरू चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। र यस आर्थिक वर्षमा पनि त्यो ठाउँमा कालेपत्र गर्नुको लागि एउटा एस्टिमेट भएर त्यहाँ र यो डन्डीपाटीबाट गाम्चा निक्लिने अधुरो सडक थियो, त्यसलाई हामीले पूर्णता दिनको लागि रकम वडा कार्यालयबाट विनियोजित भएको थियो। त्यो रकम अहिले यो मग्यो कारणले त्यो अहिले यो असार मसान्तमा सक्नुपर्ने चाहिँ पिच त्यो चाहिँ हुन सकेको छैन। त्यो पिच अब किनकि यो अहिलेको अवस्थामा जुन टेन्डर निकालेर उहाँले जुन निर्माण व्यवसायीले टेन्डर चाहिँ प्राप्त गर्नुभएको थियो, उहाँको चाहिँ यो मग्यो कारणले अब हामीले यो पिच अब यो आर्थिक अवस्थामा असार मसान्तसम्ममा गर्न सक्दैनौँ भनेर उहाँहरूले भन्नुभएको छ। तैपनि हामीले गर्नको लागि यसै चाहिँ आर्थिक चाहिँ वर्षमा गर्नको लागि उहाँहरूलाई हामीले चाहिँ झकझगाइराखेका छौँ। सम्भवतः यो आर्थिक अवस्थामा हुन्छ भन्ने हामीले आशा पनि लिएका छौँ र इन्गेज हुन सकेन भने त्यो रकमलाई हामीले क्रमागतमा राखेर अर्को साल पनि हामीले गर्न सक्छौँ। र त्यस्तै गरी वडाबाट हामीले विभिन्न किसिमका यो ठुला योजनाहरू वडाबाट गरेका कामहरूको बारेमा तपाईँलाई मैले जानकारी गराएँ। र अब साना साना टुक्रे 5 लाख, 10 लाख, 2 लाख, 4 लाखका कामहरू त धेरै यो वडामा तपाईँले देख्नु भएको छ। चाहिँ ढलानहरू, त्यसपछि आएर चाहिँ ब्लक छाप्ने कामहरू र अन्य कामहरू धेरै कामहरू भएको छ, त्यो तपाईँहरूलाई अवगत छ। र त्यसै सङ्घीय सरकारबाट परेको पैसा, प्रदेश सरकारबाट परेका पैसाहरूले पनि यस वडामा धेरै कामहरू चाहिँ हामीले गरेका छौँ। र नगरपालिकाबाट विनियोजित भएका रकमहरू जस्तो मोडर्न स्कुलबाट मगरगाउँ जाने सडक त्यो पनि कालो पत्रे भइसकेको छ। र त्यस्तै गरी हाम्रो चित्रपुर जाने टिचोकबाट चित्रपुर आउने सडक त्यो पनि नगरपालिकाबाट चाहिँ विरोध भएको रकमले चाहिँ कालो पत्रे चाहिँ यही 4 वर्षको कार्यकालमा भएको हो। र त्यस्तै गरी प्रदेश सरकारबाट जुन रकम प्राप्त भएर हामीले साई गणेशबाट चखण्डी जाने सडक प्रदेश सरकारबाट प्राप्त रकमले कालोपत्रे गरेका छौँ, त्यो पनि तपाईँहरूलाई अवगत छँदैछ। र उसमा परोपकार तर्खालको परोपकारबाट पातेता जाने सडक, उक्त सडक पनि कालोपत्रे चाहिँ प्रदेश सरकारको चाहिँ रकमबाट चाहिँ भएका हुन्। र सङ्घीय सरकारका चाहिँ रकमबाट हामीले सुरुमा गैरी गाउँबाट जुन विश्वटोल आउने सडक 50 लाख रुपियाँका थियो, त्यहाँ चाहिँ हामीले सडक स्तरोन्नति गरेका छौँ। र यो चित्रपुरबाट भिजन ब्याङ्केट जाने बाटो 50 लाख रुपियाँको थियो, त्यो पनि हामीले सडक स्तरोन्नति गरेर चाहिँ त्यो काम पनि सम्पन्न भइसकेका छ। र सङ्घीय सरकारबाट यी परेका रकमहरू र प्रदेश सरकारबाट परेका रकमहरू प्रदेश सरकारबाट सुरुमा अझ तपाईँहरूलाई भन्नुपर्दा यो हनुमान टोल जुन भन्ने ठाउँ छ त्यहाँ चाहिँ सुरुमा 80 लाख रुपियाँ पैसा हामी निर्वाचित भएर आएको 2 महिनामा त्यो काम गर्नुपर्ने थियो, 80 लाख रुपियाँ पैसा थियो। र त्यसमा उपभोक्ता समितिलाई टेन्डरमा हामी जान सक्ने अवस्था थिएन, प्रदेश सरकारबाट 80 लाख रुपियाँ पैसा विनियोजित भएको थियो। 2 महिनामा उपभोक्ता समिति गठन गरेर उक्त 80 लाख रुपियाँको काम जुन हनुमान टोलमा चाहिँ ढलान कार्य सम्पन्न गरेको तपाईँहरूलाई अवगत छ। र त्यस्तै गरी हामीले यस चाहिँ 4 नम्बर वडाबाट जुन रूपमा विकास निर्माणका कामहरू अन्य कामहरू पनि जस्तो तपाईँहरूलाई भन्नुपर्छ, जुन 4 नम्बर वडामा सङ्घीय सरकारबाट सुरुमा 50 लाख रुपियाँ पैसा सडक विभागबाट परेको थियो, तामाङ गाउँ खरगाउँबाट तामाङ गाउँ जाने सडक, त्यसमा जुन बाटो स्तरोन्नति फराकिलो गराएर मापदण्ड अनुसार फराकिलो गराएर वाल लाउने काम त्यहाँ पनि भएको छ। र अन्य कामहरू जस्तो प्रदेश सरकारबाट आएका चाहिँ रकमहरूले जुन अब तपाईँहरूलाई भन्नुपर्दा शिक्षामा, स्वास्थ्यमा अनि त्यसपछि आएर मठ मन्दिरहरूमा पनि विकास निर्माणका कामहरू धेरै यहाँ भएका छन्। जुन प्रदेश सरकारबाट आएको रकमले जुन मठ मन्दिरहरू तपाईँहरूलाई अवगत छ, तपाईँहरूले पनि गएर त्यहाँ दर्शन गर्नुभएको छ। प्रदेश सरकारबाट जुन सङ्घीय सरकारबाट चाहिँ 45 लाख रुपियाँ जुन अनन्तलिङ्गेश्वर मन्दिरमा जुन पार्टी र देवीको मन्दिर जीर्ण अवस्थामा थियो, त्यो पार्टी चाहिँ भत्किसकेको अवस्था थियो, 45 लाख रुपियाँले जुन विनियोजित भएर नगरपालिकाबाट जुन टेन्डर निकालेर जुन काम त्यहाँ सम्पन्न भएको छ त्यो सङ्घीय सरकारबाट भएको छ। र नगरपालिका र वडाको चाहिँ उसमा यस 4 नम्बर वडामा चाहिँ हाम्रा मठ मन्दिरहरू साई गणेश मन्दिरमा, त्यसपछि आएर चरखण्डी मन्दिर, त्यसपछि आएर हाम्रो यो के अरे हिन्चोक भैरव मन्दिर, दक्षिण बाराई मन्दिर, यी विभिन्न मन्दिरहरू, त्यसपछि आएर यहाँ विनायक गणेश मन्दिर, यी विभिन्न मन्दिरहरू मठ मन्दिरहरू पनि चाहिँ हामीले 4 वर्षको अवधिमा निर्माण कार्यहरू हामी गर्दै पनि छौँ। कति ठाउँमा सम्पन्न पनि भएका छन् र ती अब अधुरा कामहरू सम्पन्न गर्ने हामी तर्खरमा पनि छौँ। र शिक्षामा भन्नुपर्दा सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 मा अवस्थित अरण्यको माध्यमिक विद्यालय सूर्यविनायक नगरपालिकाको चाहिँ एउटा उत्कृष्ट स्कुलको रूपमा रहेको छ। त्यहाँ अहिले जुन हाम्रो सामुदायिक विद्यालय भए तापनि अहिले त्यस स्कुलमा भर्ना गर्नको लागि जुन रूपमा हामीले जुन चाहिँ बच्चाहरू त्यहाँ चाहिँ चाप यति चाहिँ बढेको छ त्यस स्कुलमा, किन भन्दाखेरि अहिले सामुदायिक विद्यालयमा सूर्यविनायक नगरपालिकामा नै उत्कृष्ट र भक्तपुर जिल्लामा हामी दोस्रो होइन महेन्द्र सर, दोस्रो चाहिँ हामीले जुन रिजल्ट निकाल्न सकेको छौँ, त्यसको लागि पनि हामी हाम्रा चाहिँ महेन्द्र कुमार श्रेष्ठज्यूलाई र उहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। शिक्षामा मात्रै होइन, हामीले खेलकुदमा पनि रनिङ सिल हामीले अरण्यको स्कुलमा ल्याउन सफल भएका छौँ र यो स्कुल जुन अरण्यको स्कुलले जुन एक किसिमको चाहिँ हाम्रो एउटा सूर्यविनायक चाहिँ नगरपालिकाको जुन एउटा शानको रूपमा रहेको अरण्यको माध्यमिक विद्यालयलाई जुन उहाँको चाहिँ यहाँ अहिले जुन हामीले त्यहाँ अझ जग्गा जमिन भइदिएको भए अझ हामीले त्यसलाई भौतिक रूपमा चाहिँ अझ भवनहरू निर्माण गरेर अरू पनि चाहिँ जुन हामीले चाहिँ बच्चाहरू भर्ना गर्न सक्ने वातावरण हामी बनाउन सक्थ्यौँ भन्ने लागेको छ। एउटा भवनले चाहिँ हाम्रो जग्गाको कारणले गर्दाखेरि हामीले भवन निर्माणहरू निर्माण गर्न सकेको छैन। र अर्को कुरो भनेको तपाईँहरूले चाहिँ देख्नुभएको छ जुन शिक्षामा जुन चित्रपुर आधारभूत विद्यालय हिजो कस्तो अवस्थामा थियो, आज नगरपालिकाबाट जुन रूपमा रकम विनियोजित गराएर सुरुमा एकचोटि 36 लाख रुपियाँ पैसा र अहिले 56 लाख रुपियाँ टेन्डर निकालेर जुन भवन निर्माण लगभग 1 करोड रुपियाँ लगानी गरेर चित्रपुर आधारभूत विद्यालय अब यो असार मसान्तमा त्यसले चाहिँ सम्पन्न हुँदैछ। त्यो पनि एउटा शिक्षामा नगरपालिका र वडाले गरेको लगानी हो र त्यो लगानीले गर्दा भोलि त्यो चित्रपुर आधारभूत विद्यालयमा हामीले अरण्यको स्कुलमा जुन बच्चाहरूलाई हामीले चाहिँ भर्ना लिन सकेका थिएनौँ, भोलि त्यहाँ त्यो स्कुल राम्रो भएको खण्डमा त्यहाँ चाहिँ कोठाहरू चाहिँ पुगेको खण्डमा हामीले अरण्यको स्कुलबाट बच्चाहरूलाई चाहिँ चित्रपुर आधारभूत विद्यालयमा हामीले भर्ना गर्नको लागि त्यहाँबाट पनि हामीले पठाउने सोच पनि राखेका छौँ र त्यो हिसाबले नै हामीले चित्रपुर आधारभूत विद्यालयलाई भवन हामीले निर्माण गरेका छौँ। र हिजो बालचेतन यहाँको स्कुलको कुरा गर्दा बालचेतन माध्यमिक बालचेतन आधारभूत विद्यालय हिजो कस्तो जीर्ण थियो, आज त्यहाँ चाहिँ एउटा तल चाहिँ ब्लक छापाएको थिएन, स्कुल कोठा कस्तो थियो, त्यहाँ चाहिँ बच्चाहरू बस्ने चाहिँ फर्निचरहरू थिएन र नगरपालिका र वडाको चाहिँ लगानीमा आज त्यहाँ पनि त्यो स्कुलले पनि पूर्णता पाउँदैछ। जुन हाम्रो सामुदायिक विद्यालयहरू 3टा थियो र त्यो सामुदायिक विद्यालयहरूले आज हाम्रो चाहिँ यस 4 नम्बर वडामा लगभग जुन बच्चाहरूको चाप पनि बढेको छ र चाप बढे अनुसार त्यहाँ शिक्षा पनि राम्रोसँग चलेको छ र जुन रूपमा अरण्यको माध्यमिक विद्यालय त भक्तपुर जिल्लामा दोस्रो र सूर्यविनायक नगरपालिकामा पहिलो चाहिँ हुन पनि सफल भएको छ। त्यो कारणले पनि शिक्षामा हामी 4 नम्बर वडामा हामीले लगानी गरेको चाहिँ सही ठाउँमा लगानी गर्यो भनेर हामीले त्यो अनुभूति हामीले गरेका छौँ। र स्वास्थ्यमा भन्नुपर्दा विगतमा यस 4 नम्बर वडामा नगर अस्पताल यहाँ थियो, हाम्रा वडावासीहरूलाई नगर अस्पताल यहाँबाट गयो भनेर एक किसिमको त्यो दुखिसो थियो यहाँबाट, त्यो दुखिसोमा अब मलम लगाउने काम र प्रदेश सरकार र वडाले नगरपालिकाले गरेको हामीले महसुस गरेका छौँ। किनभने अब अहिले नगरपालिका प्रदेश सरकारबाट 1.5 करोड र 5 गरेर र नगरपालिकाले जुन एउटा चाहिँ अपनत्व लिएर 5 करोडको जुन एउटा यहाँ अहिले प्राथमिक स्वास्थ्य केन्द्र बन्दैछ, टेन्डरमा पनि गइसकेको छ र त्यो 4.5 तलाको अन्डरग्राउन्ड पार्किङ सहितको जुन प्राथमिक स्वास्थ्य केन्द्र यो सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 मा बन्दैछ। त्यो बन्नको लागि जुन यहाँ अहिले बन्दैछ त्यो बनिसकेपछि हामीहरूको सोच, हाम्रो के सोच छ भन्दाखेरि त्यो अस्पताल के अरे प्राथमिक स्वास्थ्य केन्द्र बन्दै गर्दा जुन यहाँबाट चाहिँ नगर अस्पताल जुन जगतेमा गएको भनेको छ, यहाँ भवन निर्माण भइसकेपछि हाम्रा संरचनाहरूले चाहिँ पूर्णता पाएपछि त्यो नगर अस्पताललाई यहाँ ल्याउनको लागि हामीले पहल गर्नेछौँ र यो भवन सम्पन्न भइसकेपछि र जुन अहिले नगर अस्पताल चाहिँ 50 शैय्याको जुन जगतेमा स्थापित छ त्यसलाई एउटा ट्रोमा सेन्टरमा लगेर त्यसपछि आएर हामीले नगर अस्पताल यहाँ ल्याउन सक्ने एउटा चाहिँ त्यो ट्रोमा सेन्टर घोषणा गरियो भने यहाँ नगर अस्पताल ल्याउन सक्ने वातावरण छ। त्यसको लागि पनि पहल गर्नुपर्छ। त्यो पहल गर्नको लागि जुन रूपमा हामी यहाँ वडाबाट जुन तपाईँले निर्वाचित गरेर पठाउनु भएको छ, हामी त्यसको लागि हरदम र हामीले कोसिस गरेको छौँ र त्यो कोसिस गर्यो भने अवश्य पनि फल प्राप्त हुन्छ भन्ने मैले लागेको छ। र यस 4 नम्बर वडामा गरेका कामका विषयमा धेरै कामहरू अझ भएका छन्। यी कामहरूको बारेमा तपाईँहरूलाई मैले जानकारी दिँदैछु। कति कति मैले चाहिँ त्यो त्यहाँ जानकारी गराउन चाहिँ नसकेको पनि होला र अब गर्ने कामहरूको अब 1 वर्ष 10 महिनामा हामी केही समयमा बजेट पनि विनियोजित गर्दैछौँ। जुन 2 करोड 60 लाख रुपियाँ पैसा नगरपालिकाबाट आउँछ, त्यसमा पनि हामीले विनियोजन गर्छौँ। यी रकमहरूले पनि प्रत्येक वर्ष आउँछ। यो ठुलो वडाको भएको हुनाले 2 करोड 60 लाख रुपियाँ भनेको त यो ठुलो वडालाई सानो रकम हो। तैपनि सङ्घीय सरकार, प्रदेश सरकारबाट चाहिँ यो वडामा विकास निर्माणका कामहरूको लागि सधैँभरि पैसा परेको छ। कमसेकम मेरो हिसाबमा 4 वर्षमा 14-15 करोड रुपियाँ पैसा यो चाहिँ 4 नम्बर वडामा रकमहरू चाहिँ 4 वर्षको अवधिमा आएका छन्। ती कामहरूको बजेटहरू हामीले फिर्ता पठाउने कामहरू गरेका छैनौँ र एउटा 1 करोड रुपियाँ पैसा फिर्ता गयो, त्यो तपाईँहरूलाई पनि जानकारी गराउनुपर्छ। त्यो प्रदेश चाहिँ सङ्घीय सरकारबाट एउटा भवन निर्माण गर्नको लागि भनेर स्कुलमा चित्रपुर आधारभूत विद्यालयलाई भनेर 1 करोड रुपियाँ आएको थियो। त्यहाँ चाहिँ अब सङ्घीय सरकारको एउटा नीति नियम हुन्छ, त्यो परिधिमा बसेर काम गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि त्यहाँ हाम्रो स्कुलको आफ्नो चाहिँ स्वामित्वमा जग्गा नभएको हुनाले, स्वामित्वमा जग्गा नभएको कारणले गर्दाखेरि त्यो रकम फिर्ता गयो। किनभने स्वामित्व नभइकन हामी भवन निर्माण अगाडि बढाउन भन्न भवन निर्माण चाहिँ सङ्घीय सरकारबाट परेको भवन निर्माणबाट परेको पैसाले त्यो कारणले गर्दाखेरि त्यो पैसा फिर्ता गयो र त्यो पैसा फिर्ता गएपछि हामीले नगरपालिकाबाट पहल गरेर त्यो चाहिँ चित्रपुर आधारभूत विद्यालयको चाहिँ स्कुल हामीले निर्माण गरेका हौँ। र अब हामीले जुन एक वर्षको समयावधिमा गर्नुपर्ने कामको विषयमा अझ पनि धेरै कामहरू यस 4 नम्बर वडामा गर्नुपर्ने बाँकी छ, धेरै कामहरू छ। अब हामीले सरसर्ती हेर्दाखेरि यहाँका साँगुरा बाटाहरू, नक्सामा भएका बाटाहरू, राजकुलाहरू खोल्नको लागि धेरै यहाँ निवेदन परेका छन्। अब त्यसमा पनि हामीले एउटा निवेदनको छानबिन गरेर कुन बाटोलाई प्राथमिकता दिने र खोल्नुपर्ने भनेर हामीले एउटा चाहिँ वडा कार्य समितिबाट निर्णय गरेर ती नक्सामा भएका बाटा राजकुलाहरू खोल्नको लागि हामीले पहल गर्नेछौँ र खोल्नेछौँ। र अर्को कुरो भनेको चाहिँ अब अहिले हामीले 4 नम्बर वडामा विशेष गरी चाहिँ खुकुन्डोलबाट सिउटार निस्किने सडक र सधैँभरि त्यहाँ चाहिँ हाम्रा वडावासीहरूले हामीलाई त्यो बाटो बनाउनु पर्यो भनेर चाहिँ हामी एउटा माग गर्नुभएको छ। त्यो बाटो बनाउनको लागि सामान्य रकमले पुग्दैन, कमसेकम 1-1 करोड रुपियाँ 50 लाख रुपियाँ घटीको चाहिँ बजेटले त्यो बाटो बन्दैन। त्यसको लागि पनि हामी यस चाहिँ यो जुन आउने बजेटमा त्यसलाई हामीले राख्ने प्रयास गर्नेछौँ। र त्यस्तै गरी त्यो अधिकारी टोलबाट सिउटार जाने बाटो, त्यो पनि बाटो जीर्ण छ, त्यो बाटो पनि बनाउनु पर्ने छ। त्यसको लागि पनि हामीले प्रदेश सरकारसँग पनि बजेट माग गरेका छौँ, सङ्घीय सरकारसँग पनि हामीले बजेट माग गरेका छौँ। र अर्को कुरो भनेको चाहिँ हामीले यस 4 नम्बर वडामा हामीले गर्व गर्नुपर्छ, तपाईँ हाम्रो पर्यटन क्षेत्रलाई भोलि टेवा पुग्छ। त्यो भनेको चाहिँ अनन्तलिङ्गेश्वर डाँडा छ, त्यहाँ अहिले भ्यू टावर पनि बनेको छ। त्यो ठाउँमा तपाईँहरू कति मान्छेहरू पुम्दीकोट पुग्नु भएको होला। पुम्दीकोटको त्यो एउटा डाँडोमा एक किसिमको महादेव र पार्वती, गणेश र कुमारको फोटो, गणेशको फोटोले गर्दा त्यहाँको चाहिँ त्यहाँबाट भ्यू हेर्नको लागि हामी पनि त्यो पुम्दीकोट पुगेका छौँ। त्यो कन्सेप्टले हामीले त्यो ठाउँमा अनन्तलिङ्गेश्वर जुन डाँडामा एउटा पुम्दीकोटको चाहिँ जस्तो कन्सेप्ट बनाएर अहिले रकमहरू हामीले प्रदेश सरकारसँग माग गरिएको छ, प्रदेश सरकारसँग बजेट माग गरेको छ। कमसेकम योपालि हामीले त्यो ठाउँमा डिपिआर तयार गरेर एउटा चाहिँ पुम्दीकोटको चाहिँ स्टाइलले त्यहाँ एउटा चाहिँ महादेव पार्वती र कुमार गणेशको फोटो राखेर हाइटमा, अनि त्यसपछि आएर त्यहाँ अहिले एउटा चाहिँ चाहिँ एउटा भवन निर्माण चाहिँ हामी भ्यू टावर भन्छौँ। त्यो भ्यू टावरलाई चाहिँ एउटा चाहिँ व्यावसायिक रूपमा चाहिँ त्यसलाई चाहिँ हामीले त्यो होटेलको रूपमा चाहिँ नगरपालिका पनि त्यहाँ चाहिँ स्थानीय बासिन्दाहरूसँग चाहिँ हामीले बैठक गरेर त्यो बैठकले चाहिँ अब त्यहाँ चाहिँ एउटा चाहिँ व्यवसाय गर्नको लागि होटेल अथवा चाहिँ त्यो चाहिँ चलाउनु पर्छ र त्यो चल्ने। त्यसपछि आएर त्यो पुम्दीकोटको चाहिँ जस्तो चाहिँ हामीले कन्सेप्ट दिएर त्यो ठाउँमा हामीले चाहिँ एउटा महादेव पार्वती गणेशको चाहिँ एउटा चाहिँ त्यहाँ मूर्ति राखेर गर्न सक्यो भने पर्यटनीय क्षेत्रमा पनि हामीले यस 4 नम्बर वडालाई टेवा मिल्ने थियो र त्यसले गर्दा यहाँ वडाका हाम्रा वासीहरूको चाहिँ आम्दानीको स्रोत बढ्ने पनि थियो र त्यहाँ धेरै प्रति जग्गाहरू छन्, त्यहाँ 500-600 रोपनी त्यहाँ वरिपरि प्रति जग्गाहरू छन्। ती प्रति जग्गाहरूलाई पनि हामीले पिकनिकको रूपमा, स्पोर्टको रूपमा लिएर त्यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ टहराहरू चाहिँ हाम्रो चाहिँ के अरे टहरा जस्तो चाहिँ ट्रस्टहरू बनाएर चाहिँ त्यहाँ चाहिँ पिकनिक स्पोट पनि हामीले तयार गर्न सक्छौँ भन्ने हामीहरूको वडाको हाम्रा चाहिँ वडा हाम्रा जनप्रतिनिधिहरूले सल्लाह गरेर त्यसको लागि हामीले बजेट माग गरेका छौँ। अवश्य पनि हाम्रो यो 4 नम्बर वडावासीहरूले चाहिँ को मायाले अवश्य पनि योपालि बजेट पर्छ भन्ने आशा लिएका छौँ। बजेट पऱ्यो भने अवश्य पनि त्यहाँ त्यो कार्य पनि हामी थालनी गर्छौँ भन्ने तपाईँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। र हामीले अर्को कुरो भनेको चाहिँ जुन यो चाहिँ पात्तेटारको फुटसलबाट जुन त्यो ठाउँमा जुन हामी अन्तर्लिङ्गेश्वर डाँडामा जाने ठाउँ छ, त्यसको लागि पनि त्यो बाटोको लागि पनि पैसा हामीले रकमहरू माग गरेका छौँ र त्यो रकम सङ्घीय सरकारसँग पनि माग गरेका छौँ, प्रदेश सरकारसँग पनि माग गरेका छौँ। त्यो कारणले गर्दा त्यो पैसा पर्यो भने त्यो बाटो पनि बन्छ र माथि त्यो किसिमको चाहिँ एउटा पर्यटकीय चाहिँ आकर्षणको रूपमा चाहिँ जुन एउटा महादेव पार्वतीको चाहिँ त्यो बनाएर हामीले लान सकिन्छ भन्ने हाम्रो वडाको चाहिँ जुन एउटा सोचको कारणले गर्दाखेरि त्यो परेको छ। अवश्य पैसा परेको खण्डमा र हामी अगाडि बढ्नेछौँ। र अझ अर्को कुरा भनेको चाहिँ यहाँ हाम्रो 4 नम्बर वडामा हाम्रो 4 नम्बर वडावासीहरूले असाध्यै चाहिँ के अरे यो अप्ठ्यारो महसुस गरेको, भोलि यहाँको शास्ति भएको भोलि भविष्यमा पनि हुनसक्छ। त्यसलाई चाहिँ हामीले अब मध्यनजर गरेर जुन यहाँ चाहिँ ढलको चाहिँ अवस्थित ढल छ हाम्रो 4 नम्बर वडामा, यहाँबाट चाहिँ हिन्चोक के अरे हनुमन्ते खोलाबाट चाहिँ हिन्चोकसम्म 12 को पाइप छ, त्यहाँभन्दा माथि 24 को पाइप छ, ठ्याक्कै उल्टो छ। त्यो कारणले गर्दा यहाँ ढल चाहिँ व्यवस्थित रूपमा हामीले सञ्चालन गर्न सकेको छैनौँ। कति योजनाहरू आउनुहुन्छ, आउँदाखेरि चाहिँ एडिबीबाट पनि आउनुभएको छ, ढलको लागि हेरेर जानुहुन्छ। त्यो चाहिँ त्यो प्रशोधन केन्द्र हामीले दिन नसक्दाखेरि चाहिँ त्यो ढलका प्रोजेक्टहरू चाहिँ फिर्ता जानु परेको गएका छन्। र अब पनि हामीले त्यसको ढलको लागि सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग चाहिँ त्यो ढल व्यवस्थित ढल पार्नको लागि, व्यवस्थित चाहिँ वडामा चाहिँ ढलको निकास चाहिँ दिनको लागि अब हामीले जुन हनुमन्तेबाट जुन रूपमा चाहिँ 12 को ढल छ, त्यो 12 को ढल निकालेर त्यसलाई 24 को हुन्छ कि 36 को हुन्छ कि ढल राखेर हिन्चोक माथिसम्म जुन रूपमा चाहिँ 24 को ढल छ त्यसलाई त्यहाँसम्म ल्याएर बिचबाट चाहिँ बाटो राखेर हाल्न सक्यो भने र त्यो ढलले गर्दाखेरि यहाँ चाहिँ डुबान क्षेत्रबाट पनि हामीले जोगाउन सकिन्छ। र ढलको कन्सेप्टमा हामीले तिन तिन किसिमका चाहिँ हामीले चाहिँ डिपिआर तयार गर्नको लागि हामीले चाहिँ एडिबीलाई यहाँबाट चाहिँ हामीले सिफारिस गरेर पठाएका छौँ। एउटा भनेको चाहिँ चर्खण्डी, जुन यो हाम्रो चर्खण्डी छ, चर्खण्डी चाहिँ राजकुलो हुँदै गोदरी खोलोसम्मको लागि एउटा डिपिआर, र अर्को भनेको चाहिँ हाम्रो तरखार हुँदै यो जुन यहाँबाट हामी चाहिँ विनायक गणेश स्थानबाट आउँदै यहाँ गाम्चा निक्लेर गाम्चाबाट चाहिँ तपाईँको चाहिँ मोडर्न स्कुल भएर मोडर्न स्कुलबाट चाहिँ तल्लो चाहिँ हाम्रो जुन के अरे घट्टे खोला छ, त्यो घट्टे खोलामा सम्मको लागि यो किसिमबाट ढलको चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सक्यो भने अवश्य पनि यहाँ 4 नम्बर वडावासीहरूले ढलबाट चाहिँ जुन रूपमा जुन एउटा चाहिँ हामीले यहाँ चाहिँ पीडा भोग्नु परेको छ त्यसलाई चाहिँ त्यो यो किसिमबाट हामीले चाहिँ कन्सेप्ट बनाएर अगाडि गयौँ भने अवश्य पनि यहाँको वडावासीहरूले चाहिँ राहतको महसुस गर्नुहुन्छ भन्ने मैले लिएको छु। र अब यहाँ 4 नम्बर चाहिँ वडामा जुन रूपमा तपाईँले वडाबाट जुन मैले सेवा सुविधाहरू दिएको छु, ती सेवा सुविधाहरू जुन मैले दिनुपर्ने सेवा सुविधाहरू मलाई जहाँसम्म लाग्छ मैले जुन वडावासीहरूलाई समय दिएर जुन सेवा जुन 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 तपाईँले निर्वाचित गरेर मलाई पठाउनु भएको थियो त्यो समयमा मैले सेवाग्राहीहरूलाई चाहिँ हाम्रो वडावासीहरूलाई चाहिँ सन्तुष्टि महसुस गरेको जस्तो मलाई भान हुन्छ र मैले गरेको पनि छ जस्तो मलाई लाग्छ। र एउटा कुरो के भन्न पनि चाहन्छु भने जुन रूपमा तपाईँहरूले निर्वाचित गरेर 5 वर्षको लागि चाहिँ हामी जुन एउटा टिमलाई बडीलाई तपाईँले पठाउनु भएको छ, त्यो बडीले यस वडामा जुन जुन विकास निर्माणदेखि लिएर अन्य कुराहरूमा चाहिँ हामीले यस वडालाई कसरी समुन्नत बनाउने, यस वडालाई कसरी विकसित वडा बनाउने भनेर हामी लागि परेका छौँ। र त्यो लागि परे अनुसार यो वडामा धेरै विकास निर्माणका कामहरू भएका छन् र अब पनि विकास निर्माणका कामहरू धेरै गर्नुपर्ने छ। त्यो कारणले हामीहरूले हाम्रो जुन जिम्मा तपाईँले दिएको जिम्मा एउटा इमान्दारीपूर्वक हामी निर्वाह गरेर हामी चाहिँ जुन निर्वाह गर्नेछौँ भन्ने तपाईँहरूलाई एउटा प्रतिबद्धता व्यक्त गर्दछु। र केही जिज्ञासा त्यस्तो केही छ भने अब जुन रूपमा चाहिँ मैले आफ्नोले 4 वर्षको कार्यकालमा गरेका कुराहरू अझ धेरै छुटेका होलान् होइन, त्यसमा पनि मैले चाहिँ जुन रूपमा चाहिँ आफूले यहाँ चाहिँ अलिकति चाहिँ उसमा अध्ययन गरेर आएको थिएँ त्यो कुराहरू तपाईँहरू समक्ष राखेको छु। तैपनि तपाईँहरूबाट केही सुझावहरू, केही सल्लाहहरू अझ पनि मैले केही गर्न चाहिँ मैले काहीँ छुटेको छु कि भन्ने तपाईँहरूलाई त्यस्तो लाग्छ भने तपाईँले सुझाव दिनुहोला। त्यो सुझावलाई शिरोधार्य गरेर म वडाको सेवामा समर्पित हुनेछु भन्दै मेरो यो भनाइ यहाँ अन्त्य गर्छु। हस्त नमस्कार।
अब हामी यो कार्यक्रमको महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। यो सार्वजनिक सुनवाईमा पाल्नुभएका आदरणीय 4 नम्बर वडावासी सबैमा म के आग्रह गर्न चाहन्छु भने यो सार्वजनिक सुनवाईमा आजको दिन हजुरहरूले प्रश्न, गुनासो, सल्लाह, सुझाव के छ, वडालाई अन्य जनप्रतिनिधिज्यूहरूलाई के छ, त्यो गुनासो राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया हजुरहरूले गुनासो, प्रश्न, जिज्ञासा केही राख्दाखेरि आफ्नो परिचय दिनुहोला।
जस्तै हाम्रो चाहिँ विकास निर्माणको कुरामा धेरै सडकमा चाहिँ रकमहरू खर्च भएको कुरा भनिसक्नु भएको छ, जुन आवश्यकता पनि हो। साथसाथै अलिकति मैले चाहिँ बुझेसम्म अथवा मैले नबुझेको कुरा सोध्न लागेको हुन, यो जुन हाम्रो सामुदायिक स्कुलमा धेरै पानीको समस्याहरू भइरहेको भन्ने बच्चाहरूबाट आएको छ, त्यतातिर चाहिँ हाम्रो माग नपुगेको हो वा मागलाई सम्बोधन नभएको हो, त्यो कुरा चाहिँ के हो भनेर अलिकति बुझ्न मन लाग्यो। किनभने यो चाहिँ एकदमै बच्चाहरूको प्रत्यक्ष स्वास्थ्यसँग सम्बन्धित विषय हो। त्यहाँ चाहिँ बारम्बार चाहिँ अब जस्तै वासरुम जाँदा पनि पानी नआउने यस्तो कुराहरू आइरहेको छ। म एउटा अभिभावक भएको नाताले त्यहाँ मिटिङहरूमा पनि अलिकति पानीको समस्या बुझिरहेको छु। त्यसमा चाहिँ वडाले केही सम्बोधन गर्न मिल्छ कि मिल्दैन भन्ने चाहिँ मेरो प्रश्न हो।